सम्हालेर नराखी खाँदा जीवन गयो खेर। बुढा बुढा मनमा भने त मुला भन्दा बिन्दास मै छु, तँलाई मान्छे नहाँस्ला कि भनेर टेन्सन चाहिँ मलाई केही पनि छैन। ल उतापट्टि रेल पनि कुद्न आँट्यो, हेर्नुहोस् त, पोखरेललाई रेलले स्वागत गर्ने। यो हजुर राख्नु कोट कसको हो हुन चाहिँ? तपाईँको आफ्नै हो? त्यसो भने माथि राख्नुहोस्, अर्काको हो भने त बाहिर फ्याँक्दै पनि हुन्छ। ए यहाँ माथि राख्नु, अर्काको भए फ्याँकिदिए हुन्छ, आफ्नो भए जोगाएर राख्नु न। त्यसो भन्दा पनि यसो गर्नु, तपाईँ जहाँ राखे पनि छेउमा बसेको मान्छेलाई भरे जाने बेलामा त्यो कोट मैले त्यहाँ राखेको छु भनेर सम्झाए भन्नु, त्यो चाहिँ ठिक हुन्छ। नत्र फेरि कहिलेकाहीँ हुन्छ क्या, निधारमै लेखेर लग्यो भने पनि मान्छे बिर्सिने परेछ भने निधारमा छ भनेर हेर्न सम्झिँदैन, त्यस्तै हो। ठिक छ, ज्याला तपाईँ एकछिन उता बस्नु, त्यही आनन्द हुन्छ क्या। मेरा बा यी दाइकै ऋण खाएको रहेछु नि मैले, म ऋण खाने बुढा अर्थोकै खाने, बडो अप्ठ्यारो परेछ। ठिक छ, केही छैन जिन्दगानी। धेरै जसो त हाम्रो हजुरआमाहरू पो हुनुहुँदो रहेछ। हजुरआमाहरू नमस्कार। झन् झन् बुढेसकाल लाग्दै गयो, झन् झन् राम्रो हुनुभएको देख्छु, के हो यस्तो, म त छक्क पर्छु भने। अनि सासू बुहारीहरू मात्रै ससुरा र छोराहरू जति चाहिँ बाहिर उभिनेमा परेका रहेछन् कठै पारा। इतिहासको ब्याज भुक्तानीसहित लिनुभएको छैन, 33% आरक्षण भन्थ्यो, यहाँ त बस्नेमा 100% आरक्षण महिलाको, उभिनेमा 100% आरक्षण पुरुषको रहेछ। एकचोटि जोरदार ताली यो आयोजकको लागि। कमसेकम यसरी भए पनि राखिदिनु भएको छ। अरूतिर चाहिँ के हुँदो रहेछ भने यो समानताका नाममा कस्तो हुने, यहाँबाट यतापट्टि केटा मान्छे बस्ने, यहाँबाट यतापट्टि केटी मान्छे बस्ने, त्यो चाहिँ सबभन्दा अत्याचार हो। उहाँ घरबाट बुढाबुढी हिँडेको छ हात समातेर, आज चाहिँ बाबासँगै बसेर हेर्नुपर्छ भनेर आएको छ। ऊ त्यहाँ आइपुगेपछि बुढा यता बुढी यता, बाई बाई। आफ्नै बुढीलाई फ्लाइङ किस दिनुपर्छ। अनि त्यहाँबाट हेर्दाखेरि खतरा के हुँदो रहेछ भने यतापट्टि बुढो बसेको छ, यतापट्टि बुढी बसेको छ। आफ्नै बुढी त अब हेर्नु पऱ्यो नि त अनिखेर यसरी यसो हेर्दै गयो, आफ्नो बुढीभन्दा ओरतिरै अर्काकी बुढीको अनुहार देखिन्छ क्या। के गर्दैछ भनेर बुढीलाई यसरी हेरेको अनुहार त अरूतिरैको अर्काको बुढी देखेर त राख्नुहोस् राख्नुहोस्। दाइ त्यसलाई पनि खुवाउनु भएको थियो, त्यो पनि लडो त अनि गाह्रो छ नि। अब चाहिँ ठिक हो क्या दाइ, अब ठिक छ, ढुक्कले जानु दाइ। सिसिटिभी छ, हराउँदैन दाइ। हराइगयो भने पनि टेन्सन नलिनुहोस्, अर्काले भेट्छ। भेट्ने बेला आउँछ अरू ढुक्कै क्या। अनि खानेकुरा ए फेरि यो दाइहरूको यस्तो हुन्छ नि, यो दाइहरू यस्तो हुन्छ कि चट्ट खाएपछि दुई पेक हानेपछि भिन्नै जोस आउँछ। सिङ्गल सिङ्गल खेल्छस् उतापट्टिको उल्टोलाई भन्दिनँ, सक्दैन, हिम्मतै छैन, छोडिदिनु। प्रधानमन्त्री राष्ट्रपति बोल्दा म यहीँ खेलिदिन्छु ल। दाइ फोन हान्नु त, राष्ट्रपति बोलाउनु सहीले खेलिदिन्छु। फेरि अन्डर एस्टिमेट नगर्नु कि तपाईँ आउनु, तपाईँसँगै खेल्छु आउनु, यस्तो हुन्छ है। त्यही बेला अर्कोले भन्छ दाइ भाउजू भाउजू भन्छ, ए भाउजू खोइ खोइ भाउजू खोइ, ए छैन यार, यसै सातो उडाउँछ यार केटाहरू पनि, यस्तो हुन्छ नि। फेरि यो दाइहरूको त पारै हिँडिन्छ क्या। अनि हाम्रो पनि छिमेकमा एकजना दाइ हुनुहुन्थ्यो, टक्क घरमा पुगेको होइन, भाउजूले पुरा भूत बनेर तर्साउँछु भनेर यस्तो मेकअप भूतको गरेर हे गरेर डर देखाएको त बुढो के भन्छ, हे भूत बहिनी पो रहेछ, म त बुढी भनेर क्या डराएर यहाँ टिको लाउने होला क्या भूत बहिनी जस्तो चाहिँ। अनि दाइले फेरि भन्दा चाहिँ के भन्नुहुन्छ, यसै खाएको छु बुढीले गर्दा खाएको, बुढीले गर्दा, जे पनि बुढीले गर्दा। अनि फेरि हुन पनि हो रहेछ, फेरि लभ पर्दा र बिहे गरिसकेपछि एकदम फरक पर्दो रहेछ जिन्दगी। मान्छे लभ गर्दा केटी माग्न जाँदा के के आश लिएर गएको हुन्छ नि, बिहेपछि जिन्दगी अर्कै हुन्छ। विशेष गरी स्पेसल्ली केटाहरू ध्यान दिएर सुन्नु, अनुभवीको कुरामा केही दम हुन्छ। लभ पर्दा गर्दाखेरिसम्मको गीतहरू कस्तो हुन्छ, तिमी बाहेक मेरो हुनेवाला झनै कोही छैन। आँखाले तिमी बाहेक केही देख्दैन, कानले तिमी बाहेक केही सुन्दैन। अनि बिहेपछि के हुन्छ? वरिपरि युट्युबको क्यामेरा हुन्छ, यताबाट दिइरहेको हुन्छ, आँखाले केही पनि देख्दैन, यसरी हान्ने सुन्ने यत्रो भएको छ, कानको पनि जाली नै फुटाइदिएछ, 4 दिन भयो केही पनि सुन्दिनँ। कमेडीमा एक्टिङ गरे यार बुढा मान्छे, हेट खतरा खै। ल पर्दैसम्मको ल पर्दै गर्दाको गीत हुन्छ, के माया लाग्छ र उखुम्मै लाग्छ नि, मेरो याद आउँछ र हुरुरी आउँछ नि, हाय। होइन त बहिनीहरू, ल पर्दा यस्तै हुन्छ। बिहेपछि के हुन्छ? दिदीहरूले भन्नुहुन्छ, के रिस उठ्छ र उखुम्मै उठ्छ नि। उखुम्मै चाहिन्छ क्या दिदी, उठ्छ मात्रै होइन। के रिस उठ्छ र उखुम्मै उठ्छ नि, के गिलास फुट्छ र झुरुम्मै फुट्छ नि, हाय। ल पर्दासम्मको कथै भिन्नै हुन्छ। यो केटाकेटीहरू हुन्छ नि, आमामा ल परुन्जेलसम्म चाटाचाट, बिहे गरेपछि काटाकाट। ल पर्दासम्मको गीत के हुँदो रहेछ? एउटै थालको दुईटा गाँस बनाउने यो ज्यानको आश, तिमीसँगै फेर्छु सास, अब मुसुक्क हाँस। अनि बिहे पछाडि चाहिँ आफै मुस्काउ मुसुक्क, जुन तारा टिपी कोही दिँदैन, आफै मुस्का मुसुक्क अरे। मेरा दाईको कार्ड पनि रहेछ त दाई, त्यो अस्ति सरकारले भन्थ्यो नि, त्यो अप्लाई भइसक्यो नेपालमा, यो रक्सी खाने कार्ड भने। पोखरा अगाडि छ क्या त्यो, खतरा हो पोखरा चाहिँ, एकदम डेन्जरै हो हरेक कुरामा अगाडि। बस्नु न बुढा मान्छे पसिना आइसकेको छ, त्यो पसिना आएको बेलामा माथिबाट घाम लाग्यो भने त्यो के हुन्छ भने अझ त्यो चाहिँ एकदम हुन्छ नि, के भन्छ, फ्राई गरे जस्तो हुन्छ क्या। एउटा माइक दाइलाई पनि दिनु त, को यो साउन्ड सिस्टमवाला, टेन्सन मैले मात्रै किन लिने, यहाँ साउन्ड सिस्टमवालालाई माग्नुहोस्, एउटा माइक तपाईँलाई चाहिन्छ। एक त्यसले गर्दा उहाँको ध्यान तपाईँलाई माइक माग्नमा जाओस्, म चाहिँ फुर्सद हौँ भन्ने मेरो चाहना हो। ऊ त्यहाँ ऊ बनाउँदैछ, ऊ पक्कै नेत्रपाणी दाइले दिनुहुन्छ। प्रोग्राम आएको आफै हाँस्न पाइएछ। यो दाइको लागि एकचोटि जोरदार ताली बजाइदिनु ल। आम्मा दाइहरू यहाँ माथिबाट तालु गइसकेको छ, उतापट्टि हाम्रो हजुरआमाहरूलाई पनि लागिरहेको छ, मेरी बुहारी र यो चाहिँ उस्तै हो। दुखै मात्रै दिने। फेरि अहिलेको बुहारी पनि कस्तो हुँदो रहेछ भने, बुहारी तिमीलाई किचनमा गएर के बनाउन आउँछ भनेको पेट दुखेको बहाना बनाउन आउँछ, अरू त केही नै आउँदैन अरे। अनि लास्ट गाह्रो के रहेछ भने आजभोलिको केटीहरूलाई बिहेको अघिल्लोसम्म दिनसम्म यत्रो मिनिस्कर्ट लाएर हिँडेको छ, यताबाट खिच्देऊ त बेबी, भएन यताबाट खिच्देऊ त, राम्रोसँग खिच्देऊ न क्या, टिकटकमा एङ्गलै मिलेन, लाइटिङ पनि मिलेन, छ्या भनिरहेको हुन्छ बोयफ्रेन्डलाई। बिहे गरेको भोलिदेखि पुरा साडी लगाएर हिँडाइदिएपछि त त्यो साडी सम्हाल्नै गाह्रो, कता छ साडी, कहाँ गयो, के हो यो, हैरान बिचरा। अनि घरमा काम मरे नगर्ने भनेर अनि आमा छोरा मिलेछन्, बुढीलाई काम लाउनु पर्यो, अब बुहारीलाई काम त लाउनु पर्यो नि त। के गर्ने भन्दाखेरि आमा छोरा भोलि झगडा गरौँ, कुचो खोसाखोस गरौँ, म बढार्छु म बढार्छु भनेर झगडा गरौँ। त्यति गरेपछि बुहारीले कुरो बुझ्छे, आएर भइगयो तपाईँहरू पर्दैन मै बढार्छु भन्छ, फाइदा हुन्छ भनेर आमा छोरा झगडा गर्न थालेछ, म बढार्छु म बढार्छु म बढार्छु म बढाउँछु। बुहारीभित्रबाट फुत्त निस्किएको झगडा गरिराखे, आज बुढाले बढाउने भोलि बुढीले बढाउने, पालै पालो गर्नु। क्या ढुक्क क्या दिनु पर्छ, क्या बिन्दास हेर्नुहोस् त। अनि हामी केटा मान्छे चाहिँ आजभोलि यस्तो चपेटामा पर्छौँ नि, आमामामा, एकातिर आमा एकातिर बुढी। हामी अहिलेसम्म पनि स्टुडेन्ट हो, किनभने आमालाई लाग्छ यो पक्कै यसकी बुढीले पढाइराखेको छ, अनि बुढीलाई लाग्छ आमाको कुरा सुन्छ।
भयङ्कर तनावमा हामी केटा मान्छे छौँ। कृपया हामी केटा मान्छेले आज धेरै जसो हजुरआमा, आमा, भाउजू, बहिनीहरू भएको उपलक्ष्यमा यति कुरा भने ठिक हो भन्नुहुन्छ भने ताली बजाउनुहोस्, नबजाए तालीमा हात सुक्दैन, घाँटी सुक्छ मेरो। धेरै दुःख चाहिँ किन गर्छु र आज, जति सक्ने हो त्यति गर्छु। अब अर्को अलिकति कुरा गरौँ। यहाँ चाहिँ यदि नेताहरू आउनुभएको भए के हुन्थ्यो होला? अब हास्य व्यङ्ग्य गर्ने मान्छे भनेपछि क्यारिकेचर त अलिकति सुन्नै पर्छ भन्ने हुन्छ। सबैभन्दा पहिले यो स्टेजमा आउँदै हुनुहुन्छ सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा।
भन ए बाबा, एक तिहाई पनि छैन क्या हो, ताली त पार्नु पनि आउँदैन। हेरे मान्छेहरूमा के गर्नु बाबाहरू बताइछ क्या होइन, भलै ताली साली बजाउनु पर्दैन भलाई, मन नपरे पनि बजाउनु पर्यो भलाई। एउटा एउटा सोचिरहेको लाज पनि छैन। प्रधानमन्त्रीबाट के गर्नुभयो, कतिलाई रोजगार दिनुभयो, कतिवटा बाटो बनाउनु भयो भलाई। त्यो सुहागरातकै दिनमा झरे रहेछ क्या हो। त्यहाँ आमाको बिहे भएको भोलिपल्ट जमाइ प्राप्त। जिन्दगीमा सबभन्दा सजिलो काम भनेको बिहे गरेर बच्चा जन्माउनु, रमाइलो गरेर नै ख्याल ख्यालमा जन्मिन्छ। त्यही बच्चा जन्माउनु त 9 महिना लाग्छ मलाई। मलाई अहिले नै के गर्ने के गर्ने भन्नु लाज लाग्दैन। त्यसमाथि पनि बोकेर हिँड्नु भएको छ प्रचण्ड। भरोसै नभएको मान्छे। अति लेखनाथले लेखाएको छ नि भद्राई, त्यो चाहिँ के भन्छ भलाई, आपत परे बेलामा दुश्मनको पनि गोडा बोल्नुपर्छ भलाई। बच्चा पनि के भन्छ त्यो कोइलीको पनि बच्चा काकै भएको हुन्छ, बच्चा हुन्छ भलाई। त्यस्तै परिरहेको छ। जे भए पनि भइगयो, ताली बजाउनुले मलाई मतलब छैन। भलै देशमा सरकार कसरी चल्छ भन्ने त मतलब नभएको मान्छेलाई तालीको के मतलब।
यसपछि आउँदै हुनुहुन्छ यो स्टेजमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। होइन, मान्छे सबै माओवादी मात्रै छन् कि क्या हो? देउवाजीकोमा पनि पाटोपुट्टो मात्रै बज्छ, मेरोमा पनि पाटोपुट्टो मात्रै बज्छ। माओवादी त सकियो भनेर इरेजरै लगाइदिएको भनेको त अझै बाँकी छ कि क्या हो? यहाँ त धेरै त माओवादी छ जस्तो छ। खैर केही छैन, जे होस् जसोसुकै होस्, मैले रेल ल्याउँछु भनेको थिएँ, आइसक्यो उता परतिर, पैसा तिर्नुहोस् चढ्नुहोस्। अब योभन्दा लामो दूरीको रेल किन चाहियो? बुलेट ट्रेन चाहिने भनेको फुर्सद नहुने मान्छेहरूको लागि हो। महोत्सव हेरेर यत्र मान्छे जम्मा हुनेलाई रेल किन चाहियो? डोजरले बाटो खनेर हेर्ने फुर्सद छ, रेल किन चाहियो? मैले यतापट्टि एयरपोर्ट चाहिँ बनाइदिएको छु। अनि वाइट बडी जस्ता ठुल्ठुला जहाजहरू आउँदाखेरि टोपी उडाइदिन सक्छ हावाले। त्यहाँ परतिरको त्यो एयर ट्राफिक कन्ट्रोलरलाई पनि अब बानीहरू सुधार भनिदिनुहोस्। एउटा एउटालाई सिङ्गल सिङ्गल आइदियो भन्ने होइन, अब एकैचोटि यसरी यो भन्ने त यसरी होइन त, वान बाई बाई वान होइन, ग्रुपै आऊ भन्ने खालको चाहिँ ल्यान्ड गर्ने अवस्था छ। जे भए पनि अब धेरै कुरा त के गर्नु, खोलो थुनेर ताल बन्दो रहेन रहेछ, अलि पछि पड्केर गइहाल्दो रहेछ। प्रचण्डजी पड्केर जानुभयो, बडो दुःख लागेको छ। पोखरावासीलाई चाहिँ शुभकामना। ताली बजाएर पठाइदिनुहोस् मलाई पनि, धेरै बेर किन गन्धन सुन्नु। यसपछि आउँदै हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्ड। मनी निश्चित रूपमा माओवादी पनि बाँकी रहेनछ देखियो। त यो जनता कसको हो भन्ने बडो कन्फ्युजनमा आइपुग्यो। ओलीजीलाई पनि ताली नहुने, देउवाजीलाई पनि नहुने, मलाई पनि नहुने भनेपछि शीर्ष नेतृत्वप्रतिको नै यो अविश्वास हो कि जस्तो पनि लाग्छ। तर हामी डराउँदैनौँ, हामी डराउँदैनौँ, निहुँ खोज्नेलाई भित्तामै पुर्याइदिन्छौँ। अर्कालाई भित्तामा पुर्याउन खोज्दाखेरि आफू छेउबाट खसेको पत्तो पाउँदैनौँ, अर्को कुरा हो। तर भित्तामा चाहिँ पुर्याउँछौँ। र लेखनाथले भन्नुभएको छ, कमरेड लेखनाथले निकै पहिले दस्तावेजीकरणै गरेर किताबमै राखेर जानु भएको छ, बडाले जो गर्यो काम हुन्छ त्यो सर्वसम्मत छैन, शङ्करको नङ्गा मगन्ते भेष निन्दित भन्ने कुरा लेखेको छ भन्ने तपाईँहरूलाई पनि थाहा नहुन सक्छ। त्यही भएर हामीलाई चाहिँ थाहा भयो, त्यही भएर अमेरिकासँग एमसिसी माग्यौँ र पारित पनि गऱ्यौँ। पैसा माग्ने कचौरा लुकाउने गर्नु हुँदैन भनेर पारित पनि गऱ्यौँ यसपटक। तर मलाई चाहिँ के लाग्छ भने मान्छे दुई जिब्रे हुनु हुँदैन। एउटै मान्छेले दुईटा कुरा गर्ने होइन, चार पाँचवटासम्म गर्नुपर्छ कम्तीमा। लोभीहरूले हो एउटै मात्रै कुरा गर्ने। तथापि क्रान्तिको यो क्रममा अगाडि बढ्ने कुरामा मलाई त लाज लाग्छ केपी ओलीलाई बा भनेको देख्दा। केपी ओली त बा नै होइनन्, बा भने बरु म हो। 37 वर्षदेखि आफैले आफैलाई टीका लगाइदिएर अध्यक्ष बनाउन सक्ने बा कि भोट मागेर कचौरा थापेर हिँड्ने बा? त्यही भएर म त आफैले टिको लाएर आफैले आशीर्वाद दिने मान्छे पो बा हुन्छ त, अर्कोसँग घुँडा टेकेर आशीर्वाद माग्ने पनि बा हुन्छ? लाजै लाग्दो कुरा। प्रचण्ड कमरेड पनि जानुभयो, ताली बजाउनु पठाइदिए आफूले। केही ढिलो गर्नुपर्ने काम छ। अब यसपछि आउँदै हुनुहुन्छ डाक्टर बाबुराम भट्टराई। लखतरा नै भइसके म त। त्यही पारतिर गोर्खाको मान्छे यहीँ आइपुग्दाखेरि पाट्टपुट्ट।
लाइन गयो।